आजको हाम्रो भिडियो छ how to change your laptop processor र डेस्कटप प्रोसेसर है। ल, स्पेसल्ली ल्यापटप प्रोसेसर। सो अहिलेको बेन्चमार्क रेटिङ चाहिँ सिपियुको 328 छ है। अनि ऱ्याम स्कोर चाहिँ 8 GB RAM छ अनि 181 छ। र यो चाहिँ के अरे इन्टेलको i3 2310M प्रोसेसरको रेटिङ हो, जुन चाहिँ 2.1 गिगाहर्जमा क्लक छ है। अनि यो ल्यापटप चाहिँ इलाइट बुक हो एचपीको है। सो यसैबाट चाहिँ अब हामी चाहिँ सटडाउन गरेर, ल्यापटपलाई सटडाउन गरेर चाहिँ हामी प्रोसेसर कसरी चेन्ज गर्ने प्रोसेसतिर चाहिँ जान्छौँ है। सो विदाउट मच अडु हाम्रो प्रोसेस चाहिँ स्टार्ट हुन्छ यहाँबाट। सो यो ल्यापटपको फ्रन्ट पार्ट हो, कन्फ्युजिङ छ, किबोर्ड जस्तो देखिन्छ है। सो ब्याकमा छ है, यसलाई चाहिँ कुनै पनि स्क्रु चाहिँदैन, के अरे स्क्रु ड्राइभर चाहिँदैन यो खोल्नको लागि, सिधै दुईवटा क्लिपले चाहिँ भ्याट्टै आउँछ, इजी है। अनि अरू चाहिँ डेलहरूको ल्यापटपमा चाहिँ स्क्रु ड्राइभर चाहिन्छ होइन। अनि सो त्यो चार पाँचवटा नट मात्र हुन्छ त्यसमा चाहिँ होइन। सो हल्का जुम गरौँ है। हाम्रो मेन प्रोसेस चाहिँ यो हो, यो भागमा छ प्रोसेसर, because fan यहाँ कनेक्टेड छ होइन। अनि हिट सिङ्क यो हो यसको हिट सिङ्क चाहिँ यो हो। सो अब हाम्रो चाहिँ मेन एउटा काम भनेको चाहिँ पहिला यसलाई यो नटलाई चाहिँ अनस्क्रु गर्ने है। यसलाई चाहिँ 1 2 3, अब यो जेनरली चारवटादेखि छवटा नट हुन्छ है जेनरली ल्यापटपहरूमा चाहिँ होइन। अनि पहिला चाहिँ यसलाई चाहिँ निकाल्नु पर्यो होइन। यो निकाल्नभन्दा पहिला चाहिँ फेनलाई निकाल्नुपर्छ होइन, किनभने यो जुन हिट सिङ्क छ यो फेनमा गएर कनेक्टेड छ है। अनि मैले यो फेन चाहिँ निकालेँ है। अब फेन जसरी नै मैले अब यो अरू पनि हिट सिङ्कको यो चाहिँ यो टपको कभर भागलाई चाहिँ मैले निकाल्छु है। सो हामी गरिरहेको ल्यापटपको चाहिँ मोडल चाहिँ HP EliteBook 8460p हो। अनि यो ल्यापटप चाहिँ सायद 2011मा लन्च भएको थियो है। मैले यो हिटसिङ्कको चाहिँ नटहरू सबै निकालिसकेको छु है, अनस्क्रु गरिसकेको छु। अब यो इजिली निक्लिन्छ होला है। So as you can see, यसलाई मैले क्लिन गरेको थिएँ है, क्लिनै छ, त्यस्तो धेरै डस्ट चाहिँ छैन, हल्का डस्ट चाहिँ देखिन्छ है, त्यस्तो डस्ट चाहिँ छैन होइन। सो अनि यसमा भएको चाहिँ यो पार्ट चाहिँ थर्मल पेस्ट छ यसमा है। अनि यसले चाहिँ सिपियुको यो प्रोसेसर चाहिँ यो हो है, प्रोसेसर यहाँ छ, हल्का जुम गरौँ है प्रोसेसरमा चाहिँ। सो यो हो प्रोसेसर है। मेन हामीले आज जुनमा हामी यो रिप्लेस गर्दैछौँ मेन पार्ट चाहिँ यो हो, यो प्रोसेसर। यसमा भएको यो चाहिँ साइडमा भएको चाहिँ यो के अरे थर्मल पेस्ट भन्छ यसलाई है I guess. अनि यसले चाहिँ टेम्परेचरलाई चाहिँ कुल डाउन गर्न मद्दत गर्छ। अनि यसको हिटसिङ्कको मद्दतबाट चाहिँ फेनसम्म चाहिँ पुग्छ। सो यसले चाहिँ एब्जर्ब गर्छ टेक्निकल्ली होइन, यसको हिट यसले एब्जर्ब गरेर डिभाइड हुन्छ। अनि त्यसलाई चाहिँ कुलिङले चाहिँ फेनले चाहिँ बाहिर फालेर त्यसरी चाहिँ कुल हुने होइन। So liquid cooling system nothing here. अब चाहिँ एउटा यसमा चाहिँ अझै एउटा फन्डा छ, के छ भन्दाखेरि चाहिँ यसलाई यसमा चाहिँ हल्का जुम गरेर हेर्दा देखिन्छ लक छ है त्यहाँ। सो यहाँ लक छ है, हो यसलाई चाहिँ टर्न गर्नुपर्छ है। त्यहाँ देखाएको हुन्छ साइन है, म क्यामेरा नजिक गरेर देखाउँछु, जुम भन्दा पनि जुममा क्वालिटी डिक्रिज भयो है। सो यो हामीले अहिले अनस्क्रु गर्न लागेको पार्ट चाहिँ एकदम क्लियर देखियो है यो हो। अनि यसको चाहिँ ओपन भनेर देखाएको छ, मिन्स यता उता घुमाउनु पर्यो है, क्लकवाइज, यसको केसमा चाहिँ क्लकवाइज। क्लकवाइज चाहिँ घुमाउँ है, क्लकवाइज घुमाएर खुल्छ खुल्दैन, एन्टी क्लकवाइज रहेछ है I guess. अब चाहिँ यो हल्का लुज भइसकेको हुनुपर्छ, कस्तो हल्लिरहेछ फकिङ। अनि यो चाहिँ हो प्रोसेसर है, यो पिनवाला प्रोसेसर हो। एउटा पनि पिन यसमा चाहिँ हल्लियो भने चाहिँ यो प्रोसेसर डेड हुन्छ है। इन्टेलको i3 processor जुन यो मार्केटमा चाहिँ 200देखि 300 डलरको स्टार्टिङ प्राइसमा आएको थियो, त्यो स्टार्टिङ टाइममा चाहिँ 300 टु 500 डलरको प्राइसमा आएको थियो, यही चिप हो त्यो होइन। यसैले चाहिँ सिपियुलाई चाहिँ एकदम पावरफुल बनाउने हो है। अब मसँग एक्स्ट्रा थर्मल पेस्ट छैन, सो मैले यसैको यो थर्मल पेस्ट चाहिँ अर्को प्रोसेसरमा युज गर्छु, जुन चाहिँ मैले अब चाँडै निकाल्दैछु। कहाँ गएको थिएँ? सो यो हो हाम्रो होइन, यो चाहिँ अर्को ल्यापटपको पहिलाको पुरानो 3-4 वर्ष पुरानो ल्यापटप है, डेट याद छैन कहिलेको, त्यति बेलाको ल्यापटपको प्रोसेसर हो। सिमिलर टु that but हल्का पावरफुल छ यो त्योभन्दा चाहिँ है। यो चाहिँ i5 processor हो, 2520M यसको मोडल चाहिँ है। यसलाई चाहिँ अलिक केयरफुल्ली निकाल्नु पऱ्यो होइन। थर्मल पेस्टले गर्दा होला निक्लिन नखोजेको, थर्मल पेस्ट चप्केर निक्लिन खोजिरहेको छैन है। सो सेम साइज हो है, सेम साइज भएरै मिलिरहेको हो है। अनि यसलाई चाहिँ लगाउने तरिका कसरी भन्दाखेरि चाहिँ यसमा एउटा पार्टमा चाहिँ यसको चाहिँ टपमा चाहिँ ऊ चाहिँ यो हो है। यसमा चाहिँ यहाँ देखिएछ नि जुन एरो भनेर होइन, यसलाई चाहिँ यो पार्टतिर पार्ने, लक भएको पार्टतिर पार्ने यसरी है। अब म जुम गर्छु यो पार्टमा चाहिँ होइन। सो यसमा देखेछ त्यो एरो देखाएको पार्ट देखेछ नि है। एरो देखाएको पार्टलाई यसरी होइन कि यसरी लकतिर, एरो देखाएको पार्टलाई चाहिँ लकतिर राख्ने होइन, किनभने त्यहाँ पनि एउटा पार्टमा चाहिँ त्यसरी नै त्यहाँ डिनोट गरेको छ होइन, यहाँ चाहिँ देखिँदैन होला होइन। सो यति यो हो भने चाहिँ यो टप साइड हो भने चाहिँ टप साइडलाई चाहिँ यतातिर पार्ने, लकतिर, टप साइड यसको एरोतिर होइन। सो लकतिर राखेपछि आफै फस्छ यो, आफै त्यहाँ छिर्छ होला है, सायद छिर। पुरानो प्रोसेसर है, अघि हामीले निकालेको i3 अनि हामीले लगाएको चाहिँ i5 processor चाहिँ लागिसक्यो है। अब चाहिँ त्यही अघिको प्रोसेस है, त्यसलाई चाहिँ अनटर्न गर्न पर्यो। टाइट भएछ कि भयो, लुजै छ भने चाहिँ यो अझै भएन यसको मतलब है, त्यसरी चाहिँ थाहा पाइन्छ। अलिक टाइट हुन्छ है, ल टाइट भयो है। अब यसमा थर्मल पेस्ट छैन है, मैले त्यसैले थर्मल पेस्ट नभएकोले गर्दा यसको थर्मल पेस्ट चाहिँ निकालेर लगाउँछु है।
God knows I want to break.
चाहिँ यसको प्याकेटभित्र राखिदिउँ है, need to keep it safe. So this is the way है how you change your laptop processor. अनि ब्याक यसबाट हामीले लिएको चाहिँ फ्यान, यो थर्मल पेस्ट चाहिँ यसको बिचतिर सारिदिन्छु किनभने यो भागमा पर्छ ऊ चाहिँ होइन, प्रोसेसर होइन। अनि 5-6 वर्ष भइसकेछ ल्यापटप किनेको या डेस्कटप किनेको भने थर्मल पेस्ट आफै कम्प्युटर सपबाट किनेर हेर्दा पनि हुन्छ है। So this is the way है, कसरी यो छिर्छ भन्दा जसरी निकाल्यो त्यसरी होइन, इजी छ। त्यसपछिको प्रोसेस हुन्छ नट लगाइदिने, त्यही सेम बोरिङ प्रोसेस है, नट लगाइदिने, ढक्कन यसको कभर चाहिँ यही हो, that's it. अझै मैले पुरा लगाएन, भिडियोको लागि मैले लगाएँ जस्तो गरिदिएँ है त। ल okay, thank you guys, thanks for being here, see ya.